प्रधानमन्त्री केपी शर्मा ओलीको स्विस ब्याङ्कमा 55 लाख अमेरिकी डलर झन्डै नेपाली 66 करोड 54 लाखभन्दा बढी हुन्छ। त्यो रकमबारे समाचार लेख्ने मिडिया र अनलाइन पोर्टलहरूलाई कारवाही गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सामाजिक सञ्जाल फेसबुकमा विज्ञप्ति निकालेका छन्। उनले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्र हत्या भयो, उनको स्विस ब्याङ्कमा कुनै पनि खाता छैन, उनको श्रीमती र प्रधानमन्त्री ओली र प्रधानमन्त्री ओलीकी श्रीमती राधिका शाक्यको नाममा कुनै पनि स्विस ब्याङ्कमा खाता छैन र पैसा पनि छैन। यस्तो भ्रामक समाचार सम्प्रेषण गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको बदनाम गरियो, राष्ट्रवादी केपी शर्मा ओलीको अपमान गरियो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एउटा सामाजिक सञ्जालमा फेसबुकमा विज्ञप्ति निकालेका छन्। त्यो विज्ञप्तिमा भनिएको छ कि उनले कुनै पनि ब्याङ्क खाता नभएको र उनको चरित्र हत्या गरिएको, प्रधानमन्त्री राष्ट्रवादी अडान लिएका प्रधानमन्त्री केपी ओली भारतको टकराव गरिरहेका प्रधानमन्त्री केपी ओलीलाई बदनाम गराउन र भारतसँग हराउनका लागि यस्तो चलखेल गरिएको भनेर उनले अभिव्यक्ति दिएका छन् र उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रेस नोट भनेर लेखेका छन्। हामी तपाईँहरूलाई जस्ताको जस्तै सुनाउँछौँ पढेर। प्रेस नोट भनेर लेखिएको समाचार उक्त प्रेस नोटमा लेखिएको छ, ग्लोबल वाच एनालाइसिसको हवाला दिँदै केही नेपाली अनलाइनहरूले गैर जिम्मेवारीपूर्ण र बदनियतका साथ गरिरहेको अत्यन्तै भ्रामक, गलत र चरित्र हत्या गर्न लक्षित झुटो सम्प्रेषणप्रति हाम्रो ध्यान आकर्षण भएको छ। स्विस ब्याङ्कमा खाता र 55 मिलियन अमेरिकी डलर जम्मा रहेको वा यस्तै बेहोराका तथ्य कथित रिपोर्ट 100% गलत र कपोकल्पित रहेको स्पष्ट पार्दछु। जुनसुकै दुनियाँका साथ तयार गरी सम्प्रेषित यस्ता तथ्यहीन सामग्रीलाई आधार मानेर समाचार बनाई नेपाली जनतामा भ्रम छर्न र प्रधानमन्त्रीज्यूलाई बदनाम गर्न उद्यत यस्ता कतिपय सञ्चार माध्यमहरूको रवैया खेदजनक छ। राष्ट्रिय हितको रक्षा, सीमा अतिक्रमण विरुद्ध नयाँ नक्सा प्रकाशनको साहसिक कदम र सर्वसहमतिद्वारा संविधान संशोधन जस्तो महत्त्वपूर्ण निर्णयमा सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्दै प्रधानमन्त्रीज्यूले राष्ट्रको नेतृत्व सम्हालिरहनु भएको निकै संवेदनशील बेलामा बदनाम गराउन यस किसिमको सुनियोजित षड्यन्त्र गर्ने अनेकन तत्त्वहरू सक्रिय रहेको प्रश्न नै छ। उनको विज्ञप्तिमा भनिएको छ, आम नेपालीहरूलाई म यस्ता कुनै पनि दुष्प्रचारको भ्रममा नपर्न हार्दिक आह्वान गर्न चाहन्छु र सम्बन्धित निकायहरूले पत्रकारिताको न्यूनतम जवाफदेहिता, जिम्मेवारी बोध र सामाजिक मर्यादा एवं शिष्टाचार विपरीत कार्यमा संलग्न व्यक्ति र संस्थाहरूमाथि कडा कारवाही गर्न माग समेत गर्दछु। सूर्य थापा, प्रधानमन्त्रीका प्रेस सल्लाहकार, 31 असार 2077। उक्त प्रेस नोटमा लेखिएको छ। यो सामाजिक सञ्जालमा लेखिएको प्रेस नोट हो। यो प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकारको फेसबुक पेजमा लेखिएको प्रेस नोट हो। यसरी उनले चाहिँ प्रेस नोट लेखेका छन् र नेपाली मिडियाहरूलाई कारवाही गर्न माग गरेका छन्। नेपाली मिडियाहरूले बदनाम गरेको लेखेका छन्, तर ग्लोबल वाच एनालाइसिसको हवाला भनेर लेखेका छन्, तर ग्लोबल वाच एनालाइसिसलाई कारवाही होस् भनेर उनले अभिव्यक्ति दिएका छैनन्। प्रधानमन्त्री केपी ओली शर्माको बदनाम गर्नको लागि यस्ता नेपालका केही मिडियाहरू प्रयोग भएको उनले आशंका गरेका छन् र त्यही अनुसार कारवाही गर्न माग गरेका छन्। र प्रेस स्वतन्त्रतामाथि हनन भयो, प्रेस वाक स्वतन्त्रमाथि हनन भयो र प्रधानमन्त्रीको बदनाम भयो, केपी ओलीको बदनाम भयो, राष्ट्रवादी चरित्रका प्रधानमन्त्रीलाई बदनाम बनाउने खेल भयो भनेर उनले भनेका छन्। र यससँगै उनले के पनि जोडेका छन् भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको सीमा विवादलाई समाधान गर्न कालापानी, लिपुलेख र लिम्पुवा धुरा सहितको नक्सा जारी गरेका कारण अहिले उनी विवादमा आएको र यसैलाई बदनाम गराउनको लागि यस्ता समाचारहरू प्रोपोगान्डाका रूपमा भ्रामक समाचारहरू सम्प्रेषण भएको पनि उनले साङ्केतिक रूपमा सङ्केत गरेका छन् र उनले भारतले कटाक्ष गरेका छन् र सङ्केत गरेका छन् कि उनले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको विरुद्धमा बोलेका कारण यस्ता तथ्यहीन समाचारहरू आइरहेको तथ्यबारे गरेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि मात्र भानु जयन्तीका दिनमा सोमबार गत सोमबार दिएको अभिव्यक्तिले अहिले भारतीय मिडियाहरूमा फेरि चर्चा पलाएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले राम नेपालको पर्साको ठोरीमा जन्म लिएका हुन् र उनको जन्म नेपालमै थियो, उनी भारतीय होइनन्, भारतले नक्कली राम राज्य खडा गरेर रामको चाहिँ वर्णन गर्यो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिएका थिए त्यसले गर्दा सत्तापक्ष नेकपाभित्र पनि प्रधानमन्त्री केपी ओलीको विवादले अर्को मोड लिएको छ भने नेपाली काङ्ग्रेस तथा प्रतिपक्षी दलहरू राप्रपाले त्यसपछि विभिन्न पार्टीहरूले समाजवादी जनता समाजवादी पार्टीले पनि त्यसको आलोचना गरेका छन्। डाक्टर बाबुराम भट्टराईले पनि त्यसको निन्दा गरेका छन्। प्रधानमन्त्री ओलीले चाहिँ बोलेको कुराहरू गलत छ भनेका छन् भने नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व गृहमन्त्री भीम राहुलले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई मूर्खसँग तुलना गरेका छन्। मूर्खताले गर्दाखेरि उनले चाहिँ आफ्नो भनाइमा लगाम लगाउन नसक्दाखेरि उनले कूटनीतिक मर्यादा उल्लङ्घन गरेको भन्ने कुरा पनि आइरहेको छ भने नेपाली काङ्ग्रेसका नेता पूर्व स्वास्थ्य मन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब कुनै पनि हालतमा सत्तामा प्रधानमन्त्रीको पदमा राख्न नहुने र उनलाई तत्काल हटाउनका लागि पहल गर्नुपर्ने भनेर प्रचण्ड नेपाल पक्षलाई नेपाली काङ्ग्रेसको पनि समर्थन छ है भन्ने साङ्केतिक रूपमा सङ्केत दिइरहेका छन्। यसले गर्दा अहिले प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै बोलीमा लगाम नलागेका कारण अहिले विभिन्न उनको आलोचना भइरहेको छ। आफ्नै बोलीले गर्दा उनी चौतर्फी घेराबन्दीमा परेका छन्। आफ्नै नेताहरूलाई निच देखाउन र आफूलाई राष्ट्रवादी कहलाउनको लागि आफूलाई सत्ता ढलाउन लागेको, आफ्नो सरकार ढलाउन लगाएको र त्यसमा भारतको खेल रहेको र भारतको खेलसँग आफ्नै नेकपाका नेताहरू प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी जस्तै उनीहरू जुन प्रधानमन्त्री केपी ओलीको विरुद्धमा लागेका छन्, उनीहरू भारतीय दलालहरू भएको भन्दै उनले जुन अभिव्यक्ति दिए त्यहाँबाट उनको प्रधानमन्त्रीको केपी शर्मा ओलीको सत्तामा खतराको घन्टी बजेको छ, उनको कुर्सीमा खतराको घन्टी बजेको छ र उनलाई सरकारबाट हटाउन र पार्टीको अध्यक्षबाट हटाउन पनि नेकपामा लबिङ भइरहेको अवस्थामा फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले राम अयोध्याका विषयमा, रामका भगवान रामको विषयमा जुन अभिव्यक्ति दिए यसले फेरि अहिले चौतर्फी विवाद भएको छ र अब भोलि बस्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक अब फेरि यही विषयले गर्दा धकेलिने हो कि अथवा यही अयोध्या रामको विषयले कुरा गर्दा अब फेरि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागको विषयलाई विषयान्तर गरिने हो कि भन्ने सङ्केत र आशंका पनि उत्पन्न भइसकेका छन्। र अहिले सामाजिक सञ्जालहरूमा अहिले केपी शर्मा ओलीको चौतर्फी विरोध भइरहेको छ, विभिन्न आलोचना भइरहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सामाजिक सञ्जालमा नेपालका मिडियाहरूलाई कारवाही गर्नुपर्छ, यिनले प्रधानमन्त्री केपी शर्मा ओलीको बदनाम गरे, अब मिडियाहरूका यस्ता भ्रामक समाचार, प्रोपोगन्डा समाचार बन्द गर्नुपर्छ भनेर उनले विज्ञप्ति निकालेका छन्। र प्रधानमन्त्री केपी शर्मा ओलीको स्विस ब्याङ्कमा कुनै पनि खाता छैन, स्विस ब्याङ्कमा एक रुपियाँ पनि छैन, खाता नभएपछि पैसा हुने कुरा भएन, उनको कुनै पनि छैन, यो एउटा प्रोपोगन्डा हो भन्ने खालको अभिव्यक्तिको एउटा विज्ञप्ति प्रसारण भइसकेको छ। हामीले तपाईँहरूका लागि यो तातो अपडेट जस्ताको जस्तै अपडेट गऱ्यौँ। दर्शकवृन्द, पछिल्लो समय केपी शर्मा ओली निकै नै विवादमा उलिएका छन्। नेपाली उखान एउटा छ, तपाईँहरूलाई म अन्तिममा भन्न चाहन्छु, थुतुनो र के जाति ठिक भएन भने मान्छेलाई दुःख दिन्छ भने जस्तो। अब अहिले यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको थुतुनोमा बोलीमा लगाम नलागेका कारण अहिले उनले विभिन्न विषयसँग सामना गर्नु परेको छ। उनको कुर्सी नै ढल्न लागेको छ, उनको नियतमाथि नै प्रश्न चिन्ह उठाइएको छ। हिजो महाकाली सन्धि गर्दा प्रधानमन्त्री केपी ओली सक्रियता देखाए, उनले भारतसित लबिङ गरे। पहिला विगतदेखि नै प्रचण्डभन्दा प्रधानमन्त्री केपी शर्मा ओली भारतसँग नजिक छन्, निकट छन्, प्रधानमन्त्री नजिक भएकै कारणले उनको चाहिँ समर्थन भइरहन्छ भन्ने कुरा पनि आइरहेका छन्। तर अहिले पछिल्लो समयमा प्रधानमन्त्री भारत विरुद्ध यसरी किन अनावश्यक रूपमा हमला गरिरहेका छन्, किन कुनै पनि तथ्यविहीन विषयान्तर कुनै विषयवस्तु प्रवेश नभइकन एकाएक अनेक टीका टिप्पणी गरिरहेका छन् भन्ने बहस पनि अहिले सामाजिक सञ्जालदेखि विभिन्न राजनीतिक वृत्तहरूमा पनि भइरहेको छ, विभिन्न बहसहरू पनि उठिरहेका छन्। यही बेलामा प्रधानमन्त्री केपी ओलीका प्रेस सल्लाहकार सूर्य थापाले यो अभिव्यक्ति दिएका छन्, यो प्रेस नोट रिलिज गरेका छन्, जसमा नेपालका मिडियाहरूले प्रधानमन्त्री केपी शर्माको ओलीको बदनाम गरे, अरूले बदनाम गरेका छैनन्। उनको चिनिया राजदूतसँगको जुन सम्बन्ध छ भनेर भारतीय टेलिभिजनहरूले सम्प्रेषण गरे, त्यति बेला पनि निकै नै हङ्गामा मचियो भने अहिले अयोध्याले गर्दा अहिले भारतमा हलचल मचिएको छ। भारतका मिडियाहरूले यसलाई व्यापक बनाएका छन् भने भारतका साधु सन्तहरूले, हिन्दूवादीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको जुन बोली छ, जुन मन्तव्य छ, त्यसमा आलोचना जनाएका छन् र त्यसको विरुद्धमा आन्दोलन गर्ने, सडकमा उत्रिने चेतावनी पनि दिएका छन्। यसले चाहिँ विश्व नेपाल र भारत बीचको सम्बन्धमा खलल हुने, कूटनीतिक मर्यादा उल्लङ्घन हुने सङ्केतहरू पनि देखिएका छन्। तथापि यस्तो नहोस् र प्रधानमन्त्री केपी ओली शर्माले आफ्नो बोलीमा लगाम लगाउन् र उक्त बोलीलाई फिर्ता ल्याउन् भन्ने हाम्रो चाहना छ। यति भन्दै अहिलेको लागि यो तातो अपडेट हामी तपाईँहरूलाई जस्ताको तस्तै जानकारी गरायौँ र तपाईँहरूलाई जानकारी पनि गराउँ, यो केपी शर्मा ओलीको स्विस ब्याङ्कमा 66 करोड नेपाली रुपियाँ छ भन्ने जुन तथ्यसहितको समाचार बाहिर आएको छ र त्यहाँ विभिन्न चिनिया एजेन्टहरूसँग, विभिन्न चिनिया कम्पनीहरूसँग मिलेमतोमा उनले कमिसन लिएर उक्त पैसा जम्मा गरेको र वार्षिक रूपमा 6 करोड उनलाई इन्कम आइरहेको छ, उनको ब्याङ्क ब्यालेन्समा वृद्धि भइरहेको छ, त्यो चाहिँ इन्ट्रेस्ट ब्याज बढिरहेको छ भन्ने पनि समाचारहरू आइरहेको छ। तर यसमा कुनै पनि सत्यता छैन, यो भ्रमपूर्ण समाचार हो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले प्रेस नोट जारी गरेका छन्। तर यसको सत्य र असत्य के हो उनको प्रेस नोटले छुट्याउने होइन, यो चाहिँ छानबिन अनुसन्धानले छुट्याउने कुरा हो। प्रेस नोट लेख्दैमा यो गलत हो भन्न मिल्दैन, किनकि प्रधानमन्त्री केपी शर्मा ओलीले गोकुल बास्कोटा काण्ड 70 करोडको टेप काण्डमा पनि गोकुल बास्कोटा निर्दोष छन् भनेका छन्। अहिले प्रधानमन्त्री मन्त्री परिषदमै भएका रक्षा मन्त्री एवं गृह रक्षा मन्त्री एवं पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेल पनि अहिले चाहिँ फेरि स्वास्थ्य सामग्री खरिदको चाहिँ घोटाला काण्डमा उनी पनि तानिएका छन्, उनको नाम पनि जोडिएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल पनि जोडिएको छ। उनीहरूको बारेमा चाहिँ बोलेका छैनन्, तर पक्कै पनि बोल्नेछन् भन्ने अपेक्षा छ, किनकि प्रधानमन्त्रीका जुन जुन व्यक्ति निकटका छन् अहिले उनीहरू भ्रष्टाचारको चङ्गुलमा फसिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको स्विस ब्याङ्कमा 66 करोड नेपाली रुपियाँ जम्मा भएको, 55 मिलियन डलर जम्मा भएको तथ्य बाहिर आएको छ। यसले गर्दाखेरि नेपालमा ठुलो हलचल मचिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले तनावमा छन्, दुईतिरको तनाव, एकातिर ठुलो सङ्ख्यामा पैसा अकुत सम्पत्ति कालो धन लुकाएको उनमाथि आशंका गरिएको छ भने अर्कोतर्फ पार्टीबाट र सरकारबाट हटाउनको लागि आफ्नै नेताहरू सक्रिय भएका छन्। यसले गर्दा प्रधानमन्त्री तनावमा छन्। तथापि अहिले यो जुन अभिव्यक्ति आएको छ, जुन समाचार आएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको स्विस ब्याङ्कको काण्ड, यसमा चाहिँ छानबिन हुनुपर्छ। हामी यही माग गर्छौँ, उनको छानबिन हुनुपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकारले लेखेको विज्ञप्तिलाई आधार मानेर मात्र हुँदैन, यो अब बाहिर कुरा आइसकेपछि यसमा छानबिन हुनुपर्छ, स्वतन्त्र छानबिन भएर न्याय हुनुपर्छ, जस्ताको तस्तै दुधको दुध पानी आउनुपर्छ भन्ने हामी चाहन्छौँ। यति भन्दै तपाईँहरूको लागि अपडेट अहिलेलाई यति नै। तपाईँहरू पनि हामीसँगै रहनुहोला। नमस्ते।